संसदबाट पारित विधेयकहरू प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउन पर्ने पाँचवटा महत्त्वपूर्ण विधेयकमा सभामुखको हस्ताक्षर नहुँदा ढिलाइ हुने भएको छ। संसदबाट पारित भइसकेका विधेयकहरू सभामुखले प्रमाणित गर्नुपर्ने संवैधानिक व्यवस्था भएकाले नयाँ सभामुख नआएसम्म केही गर्न नसकिने संघीय संसदका प्रवक्ता डाक्टर रोजनाथ पाण्डे बताउनुहुन्छ।
संविधानले चाहिँ उपसभामुखलाई सभाको प्रतिनिधि सभाको बैठकको चाहिँ अध्यक्षता गर्न मात्र अधिकार दिएको छ, अन्य कार्यकारी अधिकारहरू दिएको छैन। त्यसकारणले ती कुराहरू चाहिँ सभामुखको उपस्थितिमा मात्रै हुन सक्ने भएको हुनाले अहिले थातिरहेको छ।
असोज 1 र 2 गते पारित भएका पाँचवटा विधेयक हालसम्म प्रमाणीकरण नहुँदा ती कार्यान्वयनमा आउन सकेका छैनन्। सभामुखको विभिन्न कार्यकारी अधिकारहरू उपसभामुखमा रहने व्यवस्था संविधानमा नभएकोले विधेयक प्रमाणीकरणका लागि हिउँदे अधिवेशन कुर्नु वा सरकारले आवश्यकता महसुस गरी विशेष अधिवेशन बोलाई नयाँ सभामुख चयन गर्नु बाहेकको विकल्प नरहेको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो।
सरकारले अब अधिवेशन आह्वान गर्नु पर्यो। आह्वान गरिसकेपछि सभाले चयन गर्ने हो। त्यो त्यही सभाले नै कार्यविधिहरू बनाउँछ, निर्वाचन कार्यक्रमहरू ल्याउँछ अनि त्यसपछि छनौट भएर सभामुखको चयन हुन्छ। अब त्यसको लागि कुनै समयको पाबन्दीहरू छैन रिक्त भएको अवस्थामा चाहिँ। त्यसकारण अब अधिवेशनलाई कुर्नु बाहेक अर्को विकल्प देखिँदैन।
सभामुख पद हाल रिक्त रहेकाले मङ्सिर महिनामा संसदको हिउँदे अधिवेशन बोलाउने विषयमा पनि शीर्ष नेताहरूबीच छलफल भइरहेको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। वर्षे अधिवेशन अन्त्य हुनुअघि दुवै सदनबाट प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, भूमि सम्बन्धी आठौं संशोधन विधेयक र औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित भए पनि प्रमाणीकरण भने बाँकी रहेको हो। क्यामेरा पर्सन अमृत भट्टका साथ आनन्द गुरुङ, काठमाडौँ।